गाडीहरू रोक्नु, गाडीहरू आयो भने रोक्नु भन्नु कि गाडीहरू आयो।
सर हजुर।
उहाँलाई पनि।
नमस्कार, thank you. ठिक छ नि, घर जान ढिलो भयो। नमस्कार। यता मात्रै घर जान ढिलो भयो क्या? नमस्कार,
अब हामीले यस लगत्तै हाम्रो माननीय मन्त्रीज्यू र माननीयज्यूलाई हामीले स्वागत गर्ने यस विद्यालय अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छ। यस विद्यालय बन्नुमा यहाँको विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण गाउँवासीहरूको अमूल्य योगदान रहेको छ। त्यसै गरी यहाँ उपस्थित अभिभावकलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रमलाई सफल र राम्रो र सुन्दर बनाइदिनु भएकोमा आशा छ योभन्दा पछाडि पनि विद्यालयले केही न यो सँगै अब मैले आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि आजका विशिष्ट पाहुना हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
विराज भक्त श्रेष्ठको नमस्कार। धेरै लामो त्यो छैन, ऊ अब भाइ बहिनीहरूलाई त घर जान हतार पनि भइसक्यो होला। माथि एउटा कार्यक्रमले गर्दा हामी अलिकता त्यहाँ दुई तिनवटा ठाउँमा पस्नुपर्ने भयो होइन। तर मलाई एकदम खुसी के लाग्छ भन्दा हिमा गाउँपालिकाको अध्यक्षले जसरी यो पालि मलाई सिजा सभ्यताको बारेमा र यो भूगोलको सम्भावनाहरूको बारेमा जानकारी दिनुभयो। म पनि तपाईँहरू जस्तै विद्यार्थी भएर फर्किँदैछु, सिजाको बारेमा सिक्दैछु, कर्णालीको बारेमा सिक्दैछु, जुम्लाको बारेमा सिक्दैछु। अब हाम्रो बिन्ता कथायत मान्यजीले त संसदमा पनि जहिले पनि तपाईँहरूकै यो आवाज चाहिँ त्यहाँ प्रतिबिम्बित हुनुपर्छ भनेर जहिले एक वर्षदेखि राखी पनि राख्नुभयो र मलाई जहिले पनि तपाईँ एकचोटि चाहिँ हामीसँग सिजा आउनुपर्छ भने भाग्यले मन्त्री भएकै बेला आउन पनि पाएको छु। बिन्ताको कुरा चाहिँ भगवान्ले सुनिदिएको छ है। अर्को मलाई योपालि एउटा एकदम राम्रो के लाग्यो भन्दा आधारभूत विद्यालय भौगोलिक चुनौतीहरू छ हामीसँग सबै छ, तर हाम्रा गाउँपालिका जसरी यो पर्यावरणलाई माया गरेर, संस्कृतिलाई माया गरेर स्कुलमा पनि यसरी बोट बिरुवाहरू लाउनु पर्छ। किन यो बोट बिरुवा त हामी मरेर गएपछि पनि तपाईँहरूले त सम्हाल्नुपर्छ नि त, रुख त रहिरहन्छ होइन। प्रकृति संस्कृतिलाई माया गर्नुपर्छ भनेर जुन उहाँले एउटा अभियान चलाउनु भएको म कामना गर्न चाहन्छु। नेपालको जय होस्।
धन्यवाद तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यू। अब हामीले स्कुल भिजिट गर्नेछौँ। त्यस पछाडि हाम्रो एउटा सानो कोसेली पनि राखेको छौँ। कोसेली हस्तान्तरण पश्चात कार्यक्रम समापन हुन्छ। अब मैले अनुरोध गरेँ कि सबैजना मन्त्रीज्यू, मान्यज्यू, त्यसै गरी अध्यक्षज्यू।
थिएन सर, म त 2-3 महिना भयो।
यो सानो म्युजियम पनि छ मन्त्रीज्यू।
ए ल,
यो डान्स रुम भर्खर बनाउँदै गएको छौँ। यो हामीले कलेज विद्यार्थीलाई कलेक्ट गर्नु लगाएको छौँ। एक एक जे भयो भने एउटा स्टोन आर्ट छ यहाँ।
ए
यो चाहिँ फालो हुन्छ हाम्रो, यो काठकै हलोमा जोड्ने हो। यो चाहिँ नमुना मात्रै हो। अनि यता चाहिँ हाम्रो यो जीवन्त सिकाइ हुन्छ नि सर, यो फागुन, यो पनि हामीले लोकल बाली भनिन्छ नि, यसलाई पनि संरक्षण गरौँ भनेर यो बुक चाहिँ हाम्रो विद्यार्थीलाई लेख्न लगाएर मैले बाइन्डिङ गरेर बुक बनाइदिएको।
हो, Very good. ल,
यो चाहिँ
पञ्चबाजे।
पञ्चबाजा हो।
यो पढको बारेमा यता पढ धेरै चल्छ सर होइन, साउन भदौतिर सुरु हुन्छ।
पैठ भने के हजुर?
यो जात्रा जस्तै हुन्छ,
जात्रा जात्रा, स्थानीय
ए ए ए
यो त धानीहरू हुन्छ।
जात्राहरूको
त्यसको लागि यो चाहिँ कलेक्ट गरेर राखिदियो। यो लोकल करिकुलमभित्र पर्छ, आफै कलेक्ट गरेर बनाएको।
ल गजब।
यो चाहिँ सबै दिनमा यो गाउँको चाहिँ यो चाहिँ धेरै पुरानो, यसमा दही जमाउँछन् अनि धेरै काममा युज हुन्छ।
कालो
यो चाहिँ बाला हो, यो विशेष अवसरमा लगाइन्छ।
मैले मेरो शपथको बेलामा लगाएको।
उहाँलाई पनि थाहा हुन्छ, उहाँलाई पनि थाहा छ।
मुदुरी।
अनि यो चाहिँ सर चुठो भन्ने, यो चाहिँ घिउ सिउ राख्ने रहेछ, एक हाते दही सही जमाउने। अनि यो हुक्का, यो चाहिँ मदानी घिउ पार्ने। यो चाहिँ हाम्रो लोकल जडीबुटी पनि छ नि, अनि त्यसो बालीहरू पनि छ नि, सिमी छ, फापर छ, अनि त्यो ओखरको पिना पनि छ।
यो सबै हाम्रो स्थानीय मौलिक बाली होइन।
यो सबै हाम्रैमा पाइन्छ, कुनै पनि बाहिर पाइँदैन। यो सबै यो मार्से हो। कुनै दिन भेट भएपछि बनाउन परेका। यो चाहिँ सबै हाम्रैतिर पाइन्छ।
गजब गजब सर।
यो चाहिँ रुम हो।
ल,
यो चाहिँ सरले बनाउनु भएको छैन।
यो कलेक्सन कसले गरेको?
यो चाहिँ डान्सिङ रुम हो। विद्यार्थीले डान्स गरेर आफ्नो मूल्याङ्कन आफै गर्छ भनेर। यता डान्सको दाब देखेर आफै मूल्याङ्कन
ओहो, सेल्फ रिफ्लेक्सन।
बोर्डिङ स्कुलमा पनि छैन सर यस्तो यहाँ।
यो चाहिँ म अहिले तयारी गर्दैछु, यसलाई टाँस्नु पर्नेछ। यो जे होस् अहिले यति म्यानेजमेन्ट हो। यो चाहिँ बुक विद्यार्थीभित्र छिर्नु आफ्नो मन लागेको बुक छानेर आफै अध्ययन गरोस् भनेर। यो बुक चाहिँ अस्ति पढाइ बेला हाम्रो अध्यक्ष हो, गाउँपालिकाले ठुलो आयोजना गरेको थियो। त्यसमा विभिन्न सङ्घ संस्थाको सहयोग गर्नुभएको थियो।
पढाइ मेला
मैले चाहिँ बुक यसरी राखिदिएको छु, चाहेको आफै छान्छ।
गजब।
यो चाहिँ स्किल बोर्ड छ, यो अलि नयाँ छ खास। यो सानो मान्छेलाई जुत्ता लाउन आउँदैन, यो ताला खोल्न पनि आउन्न, उनीहरूलाई ताला खोल्न पनि सिकाउनु पर्ने अपरिहार्य छ भनेर मैले यहाँ तालाको पनि व्यवस्था दिएको छु। यसरी खोल्यो भने उसलाई खोल्न लगाउने, टेलिफोन गर्न लगाउने मैले एक गरेँ। अनि कहिलेकाहीँ खोल्न, धारो खोल्न लगाउने, कहिले चाहिँ चार्ज पनि लगाउनु परेछ अर्जेन्ट त, बन्द गर्न पनि सिकाउने बच्चालाई।
भाँडाको नल खोल्न लाउने होइन।
यो छेसिन लगाउनु पनि सिकाउँदा झन् सिकाइ बढी हुन्छ। जुत्ता उल्टा सुल्टा लगाएर पनि कहिले काहीँ टेन्सनै हुन्छ कि हामीलाई, जुत्तै सिकाइदियो भने त्यो पनि सजिलो हुन्छ नि। मैले यहाँ प्र्याक्टिकल हुन्छ भनेर
प्र्याक्टिकल बेस
गजब गजब सर।
यो स्किल बोर्ड राखिदिएको। अब यसलाई निकालेर अर्को पनि राख्न सकियो नि त सिकाउनुको लागि। यो चाहिँ सिम्ता हो, हाम्रो बन्जरतिर पाइन्छ यो।
मैले हजुरलाई भनेको थिएँ चिन्ता टिप्न जाँदा देखाएको
यो हो सिम्ता। म कलरिङ गरिदिएँ थोरै, अलिकति राम्रो होला आर्टिस्ट।
आर्टिस्टिक भयो होइन।
यो चाहिँ स्यापो हो, हाम्रो पुरातत्व कालमा यो रोपाइँमा हुँदाखेरि बर्सातको समयमा हाम्रो माननीयज्यूलाई पनि थाहा छ, यो ओढेर यो मासी धानको खेत चाहिँ गोड्ने गरिन्छ, कोदो गोड्ने गरिन्छ, पानी छाताको काम गर्छ यसलाई।
छाताको काम गर्छ।
यो थाहा उसले मान्छेले थाहा
ए यो चाहिँ छाप्री हो, हाम्रो भाषामा छाप्री हुन्छ, रोटी राख्ने, सेलरोटी राख्ने। यो चाहिँ हुन्छ। यो मुसल चाहिँ धान कुट्ने, हातले कुट्ने ओखलमा।
हो, यसरी हातले कुट्ने
यसलाई चाहिँ के भन्छ र?
यो स्यापो यहाँ लेखिदिएको छु सर यहाँ।
स्याको भन्छ। ए उता नेपालीमा हाम्रो उता चाहिँ घुम भन्छ कि।
यो ठिक छ, त्यो फरक फरक हो।
यो चाहिँ ठेकी दही जमाउने भयो। यो चाहिँ कलश हाम्रो काठले बनाएको नमुना।
कलश
दही खाइएन मन्त्रीज्यू, दही जमाउने चाहिँ भेटिहाल्छ।
गुड लक है।
यो रुममा आइदिनु छ।
कस्तो इम्प्रेस भयो सर हजुरबाट, यस्तो
अब यो रुम सबै यहाँ
किन अरे?
यो कागुन हो, यो कागुन हो। यो चाहिँ दुई कक्षा।
चाहिँ बालगीत पनि राखिदिनुहोस्, यसो प्रयोग पनि राखिदिनुहोस्, थोरै जानकारी हुन्छ भनेर। अफिम छ, कुटिलो छ, भोजपत्र, उकालो, रिसाक सबै छ। अनि यताको यो बाली गर्ने चाहिँ यो अलि गोलो हुन्छ।
त्यो पालभन्दा यी गोलो हुन्छ होइन, यो सानो भयो, त्यो ठुल्ठुलो गोलो गोलो हुन्छ, कस्तो ब्युटिफुल।
त्यसको अहिले मसिन एउटा आएको छ कि त्यो बनाउने त्यो मसिन महिला समूहलाई दिँदैन आम्दानी।
अब यो चाहिँ हाम्रो लोकल प्रडक्ट सबै हाम्रै उत्पादन हो यो सर, सबै छ नि यता। अनि यो चाहिँ उता हेरेको छौँ त्यो, यो चाहिँ खुर्पेटो, त्यो भेडा चराउनु हँसिया राख्ने, अनि अरू चाहिँ सामग्री।
आओस् है।
तपाईँले त्यसको विषयमा भन्नु न, तपाईँले के अपेक्षा गर्नुभएको थियो?
मैले चाहिँ हामीले चाहिँ जहिले पनि एजुकेसन सेक्टरमा मात्रै होइन, हस्पिटल सबै ठाउँतिर चाहिँ डिसेबल चाहिँ मैत्री हुनुपर्छ भनेर चाहिँ हामीले भनिराखेका थियौँ होइन। तर त्यो चाहिँ मैले चाहिँ पहिलोचोटि चाहिँ मैले काठमाडौँमा पनि प्राइभेट स्कुलहरूमा, गभर्मेन्ट स्कुल, कतै सरकारी अफिस कार्यालयमा पनि नदेख्दाखेरि चाहिँ सिजाको हिमा गाउँपालिकाको हिमा मात्रै हिमा आधारभूत स्कुलमा चाहिँ यस्तो डिसेबलको लागि भनेर टोइलेट भनेर छुट्टै देख्दाखेरि चाहिँ मलाई जुम्ले हुनमा प्राउड फिल भयो।
आधारभूत
अब चाहिँ हामीले एउटा चाहिँ यता गेट लगाउनु भनेको छौँ, बच्चालाई निदाएको बेला सुताइदिने पनि व्यवस्था गर्न खोजेका छौँ। अब केही प्रब्लम भएको छ, हामी व्यवस्था बिस्तारै बिस्तारै अपग्रेड हुँदैछ। व्यवस्था सिक्न चाहिन्छ एकदम निदाएको हामीले एकदम है सुन्छ।
यहाँ चाहिँ
यो चाहिँ खेतीबारीमा सबै त्यति चाहिन्छ हाम्रो।
खेतीपातीको
खेती लगाउँदाखेरि चाहे धान लगाउँदा चाहे जौ गहुँ जे लगाउँदा।
सर, पढाइ मेला भनेको कर्णाली प्रदेशकै पहिलो मेला।
हजुर हजुर, जुम्लाकै पहिलो, कर्णाली प्रदेशकै पहिलो मेला,
यहाँ जिल्लाको समन्वयको प्रमुखहरू, शिक्षाको समन्वयको अधिकृतहरू, अनि त्यस पछाडि अरू 8वटा स्थानीय तहको प्रमुखहरू सब आएर 3 दिनसम्म निरन्तर रूपमा यहाँ हामीले चलाएको।
3 दिनसम्म निरन्तर।
अब अहिले हजुरसँग विशेष दुईजना चाहिँ राज्यसभाको मन्त्रीज्यू र मान्यज्यू भएको हुनाले हामी अर्को यो वर्ष पनि पढाइ मेला गर्छौँ। तपाईँहरूको तर्फबाट शिक्षा मन्त्रीलाई हामी यहाँ निवेदन आमन्त्रण गर्छौँ। तपाईँहरूको मार्फत चाहिँ हुन्छ, हजुरको निमन्त्रणा भयो, सबै चाहिँ व्यवस्थापन गाउँपालिकाले गर्छ, आएर उहाँले उद्घाटन मात्रै गरिदिनु पर्यो।
आउँछ। अब कोसेलीभित्र सरप्राइज, अहिले चाहिँ भन्नु मिलेन, अहिले चाहिँ भन्नु मिलेन। मन्त्रीज्यूले कुनै ठाउँमा गएर खोलेपछि।
ल यसरी ल शक्ति भएको व्यक्तित्व हामीले आज हिमा आधारभूत विद्यालयको प्राङ्गणमा पाएका छौँ। मलाई लाग्छ यहाँ हामीले यो प्राप्त गर्दै गर्दा मन्त्रीज्यूसँग हामीले थुप्रै चाहिँ आदरणीय गाउँवासी, यहाँका विद्यार्थी भाइ बहिनीहरू, यहाँको विद्यालय परिवारका अपेक्षाहरू होलान्, तर सम्झिराखुन्, सधैँभरि तपाईँको माया ममता र स्नेह प्राप्त गरिराखुन्। म त्यही अपेक्षा व्यक्त गर्न यो विद्यालयको कार्यक्रमलाई चाहिँ बडो प्राथमिकतामा राखेर आइदिनु भएकोमा आदरणीय मन्त्रीज्यूलाई सम्पूर्णले ताली बजाएर एकपटक हार्दिक धन्यवाद सहित मान्यज्यूलाई पनि धन्यवाद सहित हाम्रो हिमा आधारभूत विद्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ताली पिट्देऊ न, ताली ताली बजाऊ ताली।
राम्रोसँग पढ्नु है, नमस्ते, राम्रोसँग पढ्नुमा है।
ल ल ल ल, बाई बाई बाई।